मेरो नाम किशोर वैद्य।
किशोर वैद्य।
हजुर।
टिम्बर क्राफ्टमा कति वर्ष भयो काम सुरु गर्नुभयो?
स्थापना कालदेखि नै हो। स्थापना काल भन्नाले तपाईँको अब यो 69 सालदेखि हो।
स्थापना कालदेखि नै टिम्बर क्राफ्टमा जोडिनुहुन्छ।
हजुर हजुर, सुरुवात जग खनाएको बेलादेखि नै मैले हेरेको छु यहाँ।
यति लामो समय काम गर्नुभएछ, खुसी हुनुहुन्छ?
खुसी नै छु, आफ्नो कम्पनी आफ्नै ठाउँमा, आफ्नै घर नजिकै।
हजुरको घर चाहिँ
त्यो मेरो घर त अगाडि अफिस सोरुम भएको घर अफिसै हो, त्यही घर त्यही हो।
गैँडाकोट के नगरपालिका, गैँडाकोट नगरपालिका 2 हो।
गैँडाकोट 2 नगरपालिका। हजुर हजुर, घरै थियो हजुर त्यही।
तपाईँको घर चाहिँ यहीँ नजिकै। यहाँ काम गर्दाखेरि तपाईँलाई चाहिँ के कुरामा चाहिँ केही खुसी अथवा योभन्दा अगाडि पनि कहीँ काम गर्नुभयो होला, के फरक पाउनुभयो?
योभन्दा अगाडि मैले काम त गरेको छैन, मेरो बिजनेस थियो, अर्कै व्यवसाय थियो। अब अर्को व्यवसाय गर्दा गर्दै अब दाजुभाइको सल्लाहमा अब पार्टनर पनि एकजना हुनुहुन्थ्यो, अर्को पुरा योभन्दा पहिला अर्को पार्टनर हुनुहुन्थ्यो एकजना, भाइको साथी नै भनौँ। उहाँहरूले चाहिँ अब ल दाइ, अब यो व्यवसायभन्दा अब नेपालमा पहिलोचोटि अब स्किन डोरको माग बढी छ, अरू ढोकाभन्दा नयाँ उत्पादन हुन्छ, त्यो गरौँ भनेर उहाँको सल्लाह अनुसार मैले उहाँको पछि पछि अनि सुरुवात गरेँ।
यहाँ चाहिँ के गर्नुहुन्छ फ्याक्ट्रीमा चाहिँ?
मैले यहाँ फ्याक्ट्रीमा चाहिँ अब यो सुपरभाइजर हुन्छ वर्करभन्दा माथिको स्टेपमा। अब यहाँ आवश्यक परेको कच्चा पदार्थ त बाहिरबाट मगाउनु पर्ने कुरा अब हाम्रो हेड अफिसले गर्ने हो। हेड अफिसमा अब एमडी सरले हेर्नुहुन्छ, भाइहरूले मगाउने कुरो हो। यहाँ मैले उत्पादन अब अर्का हेड अफिसबाट अर्डर आउँछ, अर्डर आएकोलाई मैले अब सुपरभाइजरलाई पेस गर्छु। अब यहाँ उत्पादन गरेको अब हेर्छु होइन, के आवश्यक पऱ्यो, यहाँ टुटफुट सामान नोक्सान के भयो, कोही घाइते भयो तिनीहरूलाई अब हस्पिटल लाने, उपचार गर्ने, कति उत्पादन भयो दिनमा रेकर्ड राखिदिने। अब एकाउन्टेन्टहरू अफिसमा हुन्छ, उनीहरूलाई अब चाहिएको कुरा अब त्यहाँ पुरा गरिदिने, त्यही हो।
के छ, काम गर्नेहरू खुसी हुनुहुन्छ कामदारहरू?
अब काम गर्नेहरू खुसी छन्, अब काम गर्ने खुसी छन्। अब कोही खुसी नहुने, विदेश जान चाहनेहरू यहाँभन्दा बढी कमाउँछु भन्नेहरू त अब गएको छ, उनीहरूलाई हामी रोक्ने कुरो नि आएन।
जे होस् यहाँ काम गरिराखेकाहरू खुसी हुनुहुन्छ।
हजुर, अब यहाँ हामीले आवश्यक अनुसारको मान्छे अब आवश्यकता अब कोही अब आवश्यक पऱ्यो, कोही काम गर्छु भनेर आउँछ भनेर हामीले राखेका छौँ होइन। हामीले काम गरिरहेको होला अनावश्यकलाई यो मान्छे राम्रो छ, यो राम्रो छैन भनेर हामीले अहिलेसम्म हटाइदिएको छैन।
जे होस् आफ्नै गाउँठाउँमै रोजगारी हुँदाखेरि, आफ्नै घर अगाडि रोजगारी हुँदाखेरि काम गर्नेहरूको प्रतिक्रिया, उहाँहरूको घर परिवार चलेको छ, खुसी हुनुहुन्छ होला नि?
हजुर, अनि चलेको छ। अब हामीले अब सबैले अरू कम्पनी दिएको सरह नै यहाँबाट पनि उनीहरूलाई चित्त बुझ्दो दिएको छ। अब खाने बस्ने व्यवस्था फ्रीमा कम्पनीले गरेकै छ है। चाडपर्वमा उनीहरूको चित्त बुझे अनुसारले के खाने, अब के चाहियो उनीहरूलाई आवश्यक हामीले अब पुरा गरेको छौँ। अब भलिबल खेल्न पऱ्यो, नेट सेट किन्ने, वर्ष के खेलकुदको सामान किन्दैछौँ हामीले।
जे होस् कामदारलाई काम मात्रै होइन, खेलको पनि सुविधा छ, खेल्ने पनि व्यवस्था छ, खाने पिने बस्ने सबै व्यवस्था छ।
खेल पनि छ, छ, खाने बस्ने सब फ्री उनीहरूलाई व्यवस्था छ।
टिम्बर क्राफ्ट अरू कम्पनीभन्दा किन फरक छ, केही फरक छ भने किन रोज्ने?
कम्पनी अब हाम्रो क्वालिटी, हाम्रो उत्पादन हाम्रो जुन ढोका हो त्यो अरू कम्पनीको अनुपातमा फरक छ हाम्रो।
के फरक छ?
अब यो मेसोनाइट भनेको स्किन डोर भनेको हाम्रो अब नेपालमा हाम्रो पहिलोचोटि यही हो, अरूको छैन है। अब फरकै त्यही हो। अब वाटरप्रुफ स्किन हुन्छ।
अरूभन्दा अलि राम्रो, वाटरप्रुफ।
हजुर, अब योभन्दा अब क्वालिटीको हिसाबले र क्वालिटीको हिसाबले पनि राम्रो, सस्तो पनि छ। अब अरू ढोकाहरू भन्दा पनि अब अलिकति धेरै महँगो ढोका पनि भन्दा सस्तो, धेरै सस्तो भन्दा अलि माथि महँगो, मिडियम क्वालिटी ढोका हाम्रो। हजुर, यो
जे होस् वस्तु अनुसारको मूल्य छ।
हजुर छ। हजुर, किन्ने ग्राहकहरूलाई पनि चित्त बुझेको छ, बुझेर किन्नेहरूले किन्नु भएको छ।
हुन्छ, धन्यवाद।
हजुर, हस्, thank you.